जय भोलेनाथ, जय शम्भु, ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। जसरी गाडी दुर्घटना हुन्छ, जसरी धनको दुर्घटना हुन्छ, जसरी प्लेनको दुर्घटना हुन्छ, जसरी मान्छेको दुर्घटना हुन्छ, त्यसरी नै अर्को पनि दुर्घटना रहेको छ। त्यो दुर्घटनाको नाम हो प्रेमको दुर्घटना। प्रेममा पनि मान्छेलाई ठुलो दुर्घटना हुन्छ भनिएको छ। अब यो प्रेमको दुर्घटना भनेको कस्तो खालको हो, यसको उपाय के के छ, प्रेमको दुर्घटना बनाउनका लागि सबैभन्दा ग्रहको जिम्मेवार कुन ग्रह छ र प्रेमको दुर्घटनाबाट बच्ने उपायहरू के के छन्, सम्पूर्ण चिजको बारेमा म हजुरको साथमा कम्बो भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो केवल हजुरहरूकै लागि हुनेछ। यो भिडियोले हजुरहरूलाई नै सपोर्ट गर्नेछ। यदि हजुरहरू पनि प्रेमको दुर्घटनालाई जान्न चाहनुहुन्छ, प्रेमको दुर्घटनामा पर्नु भएको छ भने यो भिडियो हजुरका लागि रामबाण उपाय साबित हुनेछ। मान्छेले भन्छन् धन फस्यो, धनको दुर्घटना भयो। मान्छेले भन्छन् गाडी पल्टियो, दुर्घटना भयो। तर म भन्छु सबैभन्दा ठुलो दुर्घटना भनेको जीवनमा प्रेमको दुर्घटना हो। किनकि मान्छे त्यसबाट त्यो दुर्घटनामा परिसकेपछि चाहेर पनि बाहिर निस्कन सक्दैन, निस्के पनि सही तरिकाले निस्कन सक्दैन। त्यसैले गर्दा यदि हजुरहरू पनि प्रेमको दुर्घटनामा हुनुहुन्छ भने त्यो प्रेमको दुर्घटनालाई हटाउनका लागि हामीले के गर्न सक्छौँ, यसैको बारेमा आउनुहोस् चर्चा गरौँ। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्ने, बेल आइकनको घन्टी थिच्ने र भिडियोलाई लाइक गर्ने कर्म चाहिँ अवश्यमेव गर्नुहुन्छ भन्ने आशा मैले धेरै धेरै लिएको छु। प्रेमको दुर्घटना सम्बन्धका लागि सबैभन्दा महत्त्वपूर्ण ग्रह भनेको चन्द्रमा अनि शुक्र ग्रह मानिनुहुन्छ। सम्बन्ध चन्द्रमा ग्रह र शुक्र ग्रह बिग्रियो भने सम्बन्धमा एउटा बाँझोपन आइ नै हाल्छ। सुरुवाती चरणमा त्यो बाँझोपन आइ नै हाल्छ। त्यो बाँझोपनलाई फेरि बढाउने ग्रह कुन हो त? जस्तै कसैको घर बिग्रेको छ भने कुरा लाएर झन बिगारिदिने भन्ने हुन्छ नि, त्यसै गरेर एउटा बिग्रेको सम्बन्धलाई झन धेरै बिगार्न चाहने अथवा बिग्रेको सम्बन्धलाई चाहिँ झन धेरै बढावा दिने त्यो ग्रह चाहिँ कुन हो त भन्ने कुरामा चाहिँ त्यो बिग्रेको सम्बन्धलाई सबैभन्दा बढावा दिने ग्रह भनेको चाहिँ राहु हो। फेरि राहुले के गर्छ? समस्यालाई बढाउने काम गर्छ। अनि मङ्गलले के गर्छ त भन्दा मङ्गल खराब भयो भने अनि त्यो प्रेममा विस्फोट आउन सक्छ, चाहे वैवाहिक जीवनमा होस् चाहे प्रेममा होस्। प्रेममा ब्रेकअपका योगहरू आउन सके अनि वैवाहिक जीवनमा चाहिँ डिभोर्सहरूको योगहरू आउन सके। यसैले गर्दा प्रेमको दुर्घटना हुनुमा चन्द्रमा, शुक्र, राहु र मङ्गलको ठुलो एउटा भूमिका रहन्छ। हजुरले जानिसक्नु भएको छ। धेरैले भन्नुहुन्छ कि मेरो प्रेम बिग्रियो, मोहनी लगाउँछु, यो लगाउँछु, ऊ लगाउँछु। त्यसो भन्नुभन्दा पहिला पनि आफ्नो चिना कुण्डली राम्रो तरिकाले देखाउने राम्रो गुरुदेवसँग के कारणले गर्दा हजुरलाई समस्या आएको, समस्या कुनै कारणले त पक्कै छ, के कारणले गर्दा समस्या आएको छ, त्यो समस्यालाई राम्रो तरिकाले बुझेर बल्ल निराकरण गर्ने। मैले भने चन्द्रमा र शुक्रले सम्बन्ध बिगार्ने काम गर्दो रहेछ, हैन? सम्बन्ध बनाउने काम पनि चन्द्रमा र शुक्रले गर्छ, किनकि चन्द्रमा र शुक्र राम्रो छ भने सम्बन्ध बनाउँछ, बिग्रियो भने सम्बन्धलाई खराब बनाउने काम गर्छ। त्यही सम्बन्धबाट समस्या बढाउने काम चाहिँ राहु ग्रहले गर्दो रहेछ। अनि मङ्गलको कारणले गर्दा चाहिँ अब मनमुटाव, विभेद, हैन, अनावश्यक चिजहरू निस्किन्छन्। अझ प्रेममा त पुराना चिजहरू पनि निस्किन्छन्। पुरानो मैले घडी दिएको थिएँ नि गिफ्ट ले भन्ने खालका चिजहरूसम्म पनि पछि गएर निस्किन सक्छन्। त्यही भएर यो काम चाहिँ मङ्गलले गर्दो रहेछ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। अब यसका लागि यदि हजुर पनि प्रेमको दुर्घटनामा हुनुहुन्छ, प्रेमको समस्यामा हुनुहुन्छ भने त्यसका लागि पहिला सुरुमा त राम्रो तरिकाले आफ्नो ग्रहलाई बुझ्नु पर्यो, आफ्नो स्वभावलाई बुझ्नु पर्यो, आफ्नो कमी कमजोरलाई बुझ्नु पर्यो। आफ्नो कमी कमजोरलाई चाहिँ सुधार गर्न नचाहने, आफ्नो ग्रहलाई बुझ्ने प्रयास चाहिँ नगर्ने अनि मन्त्र तन्त्र भनेर दौडिएर मात्रै सबै कुराको समाधान त हुँदैन होला। त्यही भएर आफ्नो आचरण र व्यवहारलाई पनि शुद्ध बनाउनु पर्छ, पवित्र बनाउनु।
पर्छ, सत्य बनाउनु पर्छ भन्ने कुराको जानकारी म हजुरका लागि विशेष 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 दिन चाहन्छु। यसै प्रकारबाट के छ त अब उपाय? उपाय के गर्ने त भन्दा राहुले प्रेममा अकस्मात टुटाउने काम गर्छ है। राहु ग्रहले प्रेमलाई अकस्मात रूपमा टुटाउने काम गर्छ। अझ एउटा कुरा भनौँ भने चन्द्रमा र शुक्रले सम्बन्ध बनाउँछ। हजुरले यसरी बुझ्नु है, चन्द्रमा र शुक्रले सम्बन्ध बनाउँछ, राहुले सम्बन्धमा समस्या ल्याउँछ, मङ्गलको कारण प्रेममा दुर्घटना अथवा विस्फोट हुन्छ, राहुले प्रेममा अकस्मात टुटाउँछ, धेरै समयपछि पीडा बनाउँछ, धेरै समयपछि पनि त्यसले पीडा बनाउँछ। धेरै समयपछि भन्नुको अर्थ विवाह भएको धेरै वर्षपछि पनि, 40 वर्ष भयो विवाह गरेको त्यसपछि पनि समस्या बनाउन सक्छ। 50 वर्ष भयो वैवाहिक जीवनमा जोडिएको त्यसपछिबाट पनि समस्या बनाउन सक्छ, जतिखेर पनि समस्या बनाउन सक्छ राहुको कारणले गर्दा। त्यसैले मेन भनेको सम्बन्धलाई सही बनाउनु पर्ने छ भने अन्य ग्रहहरूलाई पनि विचार त पुर्याउनु पर्छ, तर राहुका लागि चाहिँ ग्रह शान्ति गर्नु पर्यो। राहुको उपाय मुख्य तरिकाले गर्नु पर्यो। मलाई प्रेममा जस मिलेन, मलाई प्रेममा धोका मिल्यो भन्नुको पछाडि राहु ग्रहको ठुलो हात हुँदो रहेछ भन्ने कुरा हजुरले बुझ्नु भएको छ। राहुका लागि ओम राङ राहवे नमः मन्त्रको मुख्य रूपमा जाप गराउने विधि विधान साथ, अनि राहुका लागि दान गर्ने कालो कपडा होला, फलामका त्रिशूलहरू होलान्, चाँदीका सिक्का हरेक चिजहरू हुन सक्छन्, कालो तिलहरू होला हैन, ती चिजहरू, कालो कपडाहरू होला, त्यो चिजहरू चाहिँ आफूले सकेको राहुका लागि विशेष दान गर्ने, राहुको मन्त्रको विशेष जाप गर्ने। अनि जहिले पनि भगवान शिव र पार्वतीको एकसाथ पूजा गर्नु, एकसाथ पूजा, भगवान शिवको मात्रै पनि पूजा नगर्नु, पार्वतीजीको मात्रै पनि पूजा नगर्नु, भगवान शिव र पार्वती, शिव र पार्वती दुवैजनाको चाहिँ एकै ठाउँ पूजा गर्नु है। त्यो भए भने भगवान शिवको कृपा पनि मिल्छ, पार्वतीजीको कृपा पनि मिल्छ, अनि प्रेम पनि हजुरहरूलाई सत्य मिल्नेछ र प्रेमको त्यो अवसर मिल्नेछ र प्रेमबाट हुने हानिबाट हजुर बच्नुहुनेछ। र अर्को कुरा, जसलाई प्रेमको दुर्घटना हुन्छ त्यो व्यक्तिले हिरा लगाउँदा चाहिँ धेरै ध्यान दिनुपर्छ। हिराको रत्न कतिले धारण गरेको देखिन्छ, त्यो कुराले ध्यान दिने। रत्नको विषयमा धेरै चिजहरू छन् नि, हामीले मन पराउँछौँ, लगाउँछौँ, त्यसले हानि गर्छ हामीलाई। राम्रो तरिकाले गुरुदेवबाट अध्ययन गराएर त्यसको मन्त्र विधि गरेर, मन्त्रका विधिहरू गरेर मात्रै त्यो चिजलाई चाहिँ धारण गर्यो भने बल्ल राम्रो हुन्छ। मन्त्रको उपाय पनि नगर्ने, समस्याको समाधान पनि नगर्ने, अनि समस्याहरू थुपारिरहने हैन, बुझ्ने प्रयास पनि नगर्दाखेरिमा भोलि बिहान गएर प्रेमको दुर्घटना हुन बेर लाग्दैन। राहु ग्रहको कारणले गर्दा प्रेममा दुर्घटना हुन्छ, समस्या हुन्छ र अन्य ग्रहले चाहिँ बढाउने काम गर्छ समस्याहरू भन्ने जानकारी हजुरले पाइसक्नु भएको छ। हजुरलाई पनि सम्बन्ध खराब भइरहेको छ भने केही उपायहरू राहुगत रूपमा गर्नुहोला। चिना कुण्डली विश्लेषणका लागि नम्बर राखिदिएको छु, हजुरले जोडिन सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।